Saroda Creations.
हैन, दसैँ आउनुभन्दा अगाडि एक महिना अगाडिदेखि नै यसलाई चाहिँ मार्केटिङ क्याम्पेन हैन यस्तो हुँदैछ भनेर एउटा क्यालेन्डरमा चाहिँ हामीले राख्न सकियो भने नगरकोटमा चङ्गा चेट फेस्टिभल चाहिँ राख्दै आएको मैले देखेँ। तर यति हो कि यसलाई ब्रान्डिङ र बजारीकरण भएन भन्ने लाग्छ मलाई हैन।
यङ जेनेरेसनहरूलाई नै राम्रो जानकारी हुनु पर्यो स्कुलदेखि नै हैन। एक दुई दिन अब दसैँ आउनुभन्दा, तिहार आउनुभन्दा अगाडि नै यसको महत्त्वहरू स्कुलबाटै सुरु गर्नु पर्यो। यङ जेनेरेसनलाई चाहिँ आउटडोरमा ल्याएर चाहिँ ठाउँ ठाउँमा लगेर चङ्गा कम्पिटिसनहरू गराउनु पर्यो।
म चाहिँ 50-51 सालमा एसएलसी दिएर काठमाडौँ आएको र सुरु सुरुमा मैले चङ्गा भन्नेको देखेको चाहिँ काठमाडौँमै हो, किनभने हाम्रो गाउँतिर खासै चङ्गा उडाउने कल्चर छैन।
चङ्गा उडाएको चाहिँ देखिन्थ्यो होइन, तर के भने अब यसलाई चाहिँ अब ठ्याक्कै अब यसको एउटा फिक्स डेट, फिक्स भेन्यू नभएको कारणले गर्दाखेरि अब यो जुन एउटा पर्वको रूपमा जानुपर्ने थियो त्यो चाहिँ अब जान सकिरहेको छैन भनौँ न।
पहिलेदेखिको परम्परादेखि नै चलिआएको चलन हो। यस्ता परम्परादेखि आएको चलनहरूलाई हामीले प्रवर्धन गर्नुपर्छ र एउटा उत्सवहरू बढ्ने। अब हामीले अहिले भने जस्तो यो चाहिँ तलैबाट चाहिँ वडा स्तरदेखि नै गाउँपालिका होस् अनि नगरपालिका होस् र प्रदेश सरकार र केन्द्र सरकार सबैले चाहिँ यस्ता चाहिँ कार्यक्रमहरू गर्न सकेर चङ्गालाई चाहिँ हामीले चाहिँ प्रवर्धन गर्न सकेर पर्यटनको क्षेत्रमा नि त्यसले ठुलो योगदान पुर्याउँछ।
बेला हामी रहेको छौँ कलश इभेन्ट स्कुल वर्क भुतमाली जात्रा।
गराउँछ, देखाउँछ भन्ने कुराहरू पनि यहाँ पार्टिसिपेट जो जो हुनुहुन्छ उहाँले भनिरहनु भएको छ। चोभारको यो डाँडा आज चङ्गामय बनेको छ। ल हेर्नुहोस् कस्तो राम्रो देखिरहेछ माथि।
को कोले खानु भएको छ?
यिनीहरूले उडाएर
ओके, तिनजना मात्र आउनुहोस् है, तिनजना।
चङ्गा चेट। नमस्कार, म शारदा थापा। आज हामी चोभारको डाँडामा रहेका छौँ दसैँको विशेष कार्यक्रममा र आउँदै गरेको बडा दसैँ विजया दशमी 2081 को सम्पूर्ण दर्शकवृन्दमा हार्दिक मङ्गलमय शुभकामना वृक्ष ब्रोडकास्टिङ मिडियाको तर्फबाट र स्पेसली मेरो तर्फबाट पनि। र दसैँ भन्ने बित्तिकै हामी चङ्गा, पिङ, जमरा, टिका, ठुलाबडाको आशीर्वाद सम्झन्छौँ र कर्म गर्न जहाँ पुगे पनि घर आफ्नो जन्मथलो पनि खोज्दै हामी जाने समय पनि दसैँ फेस्टिभल हो। र यही फेस्टिभलको एट्र्याक्सन भनेको स्पेसल चङ्गा हो र चङ्गा पछिल्लो समय हराउँदै पनि गइरहेको छ र त्यही चङ्गालाई ब्रान्डिङ गरेर हामीले हाम्रो नेपालको संस्कृति संरक्षण कसरी गर्ने र यही संस्कृतिलाई चाहिँ हामीले कसरी मार्केटिङ गरेर ब्रान्डिङ गरेर चाहिँ इन्टरनेसनल्ली चाहिँ रेकग्नाइज गर्ने भन्ने विषयमा विभिन्न खालको पर्यटनका पनि विधाहरू रहेका छन्। तिनैमध्ये चङ्गाचेट एकदमै रमाइलो अनि बच्चादेखि खेल्दै आएको, सबैले घरको छतमा भए पनि एउटा कागजको बनाएर भने पनि उडाउने जुन परम्परा रहिआएको थियो त्यो पछिल्लो समय डिजिटलाइजेसन जसरी भइरहेछ ग्लोबल्ली, त्यो कारणले गर्दाखेरि अलिक कम भयो जस्तो लाग्छ। र यसलाई प्रमोट गर्नको लागि अब हामी के गर्न सक्छौँ, टुरिज्म सेक्टरलाई save culture for tourism promotion भनेर हामीले चाहिँ यो स्पेसल प्रोग्राम चोभारको डाँडामा गरेका छौँ, जसको लागि हामीसँग पर्यटन व्यवसायीहरू हुनुहुन्छ, एकदमै भेटरान, लामो समयदेखि नेपालको पर्यटन क्षेत्रमा आबद्ध व्यक्तित्वहरू। हामीसँग हुनुहुन्छ Trekking Agencies Association of Nepal टानका अध्यक्ष सागर पाण्डे। यसैगरी हामीसँग हुनुहुन्छ सगरमाथा आरोही संघका अध्यक्ष माया शेर्पा, जो सेलिब्रेटी आरोही पनि हुनुहुन्छ, उहाँको धेरै रेकर्डहरू रहेको छ हिमाल आरोहणको। यसैगरी हामीसँग हुनुहुन्छ नेपाल राष्ट्रिय उद्योग तथा व्यवसायी महासंघका उपाध्यक्ष अञ्जन कुमार थापा, जो लामो समयदेखि पर्यटन क्षेत्रमा आबद्ध हुनुहुन्छ। त्यसैगरी हामीसँग हुनुहुन्छ नेपाल पर्यटन यातायात व्यवसायी संघका पूर्व अध्यक्ष तथा Nepal Comfort Tour Service Private लिमिटेडका सञ्चालक रामशरण कार्की। यसैगरी हामीसँग हुनुहुन्छ नर्सरी व्यवसायी संघका वरिष्ठ उपाध्यक्ष रबिन गौतम। मैले टानको अध्यक्ष सागर पाण्डे सरलाई सोध्न खोजेँ होइन, जस्तो अब अहिले हामीले चङ्गाचेट भनेर जसरी यहाँ कार्यक्रम गऱ्यौँ नि, खासमा तपाईँलाई कस्तो लागिरहेछ अहिले यो समयमा हातमा लट्टाई चङ्गा बोकेर चाहिँ कुरा गर्दा?
धन्यवाद तपाईँको लागि। मेरो चाहिँ बाल्यकाल सम्झाएको छ। म 5 वर्षको हुँदाखेरि मैले चाहिँ यो लट्ठाई र चङ्गासँग मेरो चाहिँ सम्बन्ध जोडिएको थियो, किनभने त्यति बेला म काठमाडौँमै जन्मेर त्यो बेला उमेरसम्म म त्यहीँ थिएँ। पछि गाउँ गएपछि पनि मैले यो दसैँमा चङ्गा उडाउने प्रक्रियालाई चाहिँ मैले निरन्तरता दिएँ। मैले एसएलसी दिँदासम्म यो चङ्गा गाउँमा यस्तो त पाइँदैन थियो, तर मैले बाँसले अनि नेपाली कागजबाट म आफैले बनाउँथेँ चङ्गा त्यति बेला होइन। अनि पछिल्लो समयमा काठमाडौँ आएपछि पनि आजभन्दा 15-20 वर्ष अगाडिसम्म चङ्गा म उडाउँथेँ। अनि पछिल्लो समयमा चाहिँ यो मलाई के लाग्छ भने जब डिजिटल कुराहरू आए, इन्टरनेट आयो, टेलिभिजनहरू चाहिँ सर्वसुलभ भए, त्यसपछि चाहिँ नयाँ पुस्ताहरूमा चाहिँ यो चङ्गा र लट्ठाइसँगको सम्बन्ध चाहिँ कम हुँदै गएको जस्तो लाग्छ, किनभने धेरै मान्छेहरू चाहिँ इन्डोर बस्ने होइन, फिल्म मुभी अनि अरू अरू इन्टरनेटका के अरे मनोरञ्जन लिने एउटा कल्चर चाहिँ बढेर गएको छ। मलाई के लाग्छ भने यसको संरक्षण चाहिँ एउटा नेपाली अहिले नयाँ युथहरूको लागि र नेपाली समाजमा पनि यसको संरक्षण गर्न जरुरी छ, किनभने हिजो हाम्रो परम्परादेखि चल्दै आएको थियो। र अर्को यो शरद ऋतुमा चाहिँ पर्यटकहरू धेरै आउने हुनाले हामीले यसलाई एउटा फेस्टिभलको रूपमा बनायौँ र त्यसमा कम्पिटिसन पनि राख्यौँ भने अलि मान्छेलाई सहभागी हुन अनि रोचकता प्रदान गर्छ भन्ने लाग्छ होइन। र त्यो सँगसँगै अब यसलाई अलिकति सुरुदेखि नै होइन, दसैँ आउनुभन्दा अगाडि एक महिना अगाडिदेखि नै यसलाई चाहिँ मार्केटिङ क्याम्पेन होइन यस्तो हुँदैछ भनेर एउटा क्यालेन्डरमा चाहिँ हामीले राख्न सकियो भने अनि हामी जस्तो पर्यटन व्यवसायीले पनि ल यस्तो छ तिम्रो यो समयमा चाहिँ एक दिन चाहिँ खाली समयमा 2 घन्टा you can participate होइन इन the festivals भन्न सक्छौँ, उनीहरूलाई पनि रमाइलो लाग्छ भन्ने लाग्छ मलाई।
त्यही त, तपाईँले अब अहिले यस्तो भन्नुभयो, हामीले पनि यो चङ्गाचेट स्पेसललाई चाहिँ एकदमै प्रमोट गर्नुपर्छ भनेर गऱ्यौँ कि यहाँ लामो समयदेखि यही क्षेत्रमा आबद्ध हुनुहुन्छ होइन। यो चङ्गा पिङ भनेको चाहिँ हाम्रो एकदमै स्पेसल कल्चर हो नि त दसैँको लागि, हिन्दू नेपालीहरूको लागि र जसले हिन्दू मान्नुहुन्छ संसारभर उहाँहरूको लागि पनि। र यति लामो समयसम्म चाहिँ यो टुरिज्म क्षेत्रबाट नि यसको प्रमोसन किन हुन सकेन जस्तो लाग्छ?
अहिले यस्तो नभए चाहिँ होइन भन्ने जस्तो लाग्छ, किनभने प्रत्येकजना यही समयमा नगरकोटमा चङ्गाचेट फेस्टिभल चाहिँ राख्दै आएको मैले चाहिँ, तर यति हो कि यसलाई ब्रान्डिङ र बजारीकरण भएन भन्ने लाग्छ मलाई होइन। एउटा राख्नुपर्छ भनेर फेस्टिभल चाहिँ ल्याइयो, तर त्यसलाई एउटा सही रूपमा ब्रान्डिङ र मार्केटिङ प्रडक्टको रूपमा चाहिँ हामीले विकास गरिएन होइन। त्यो चाहिँ कारण चाहिँ त्यो कारणले यसले चाहिँ एउटा अलिकति स्थान चाहिँ लिन नसकेको जस्तो लाग्छ।
ओके, अब यसलाई के गर्नु पर्ला त? यसलाई चाहिँ एकदमै धेरै प्रमोसन गर्नको लागि र यही फेस्टिभलको लागि मात्रै भनेर नेपाल आउने पर्यटकहरूको लागि हामी के के गर्न सक्छौँ?
यो अब क्यालेन्डरमै डेट एन्ड टाइम फिक्स हुनु पऱ्यो होइन, कुन दिन हो होइन, पहिलेदेखि चाहिँ त्यो राउन्ड the इयरकै क्यालेन्डरमा भयो भने जस्तै इन्द्र जात्रा एक वर्ष अगाडि थाहा हुन्छ नि त, त्यस्तै यो के अरे चङ्गाचेट फेस्टिभल पनि यो दिनमा भनेर पहिल्यैदेखि फिक्स क्यालेन्डरमा भयो र त्यसलाई बजारीकरण गर्नलाई अनि जस्तै हामी जस्तो पर्यटन व्यवसायीले हामीले प्याकेजमा पनि बेच्न सक्छौँ नि त ल होइन, $20 $30 यो चाहिँ इभेन्टमा भाग लिएको भनेर उनीहरूलाई पनि रमाइलो हुन्छ।
ओहो हो।
यो गऱ्यो भने त्यति गाह्रो छ जस्तो लाग्दैन। अनि हामीले विशेष त युथलाई चाहिँ एडभोकेट गर्नुपर्छ नयाँ जेनेरेसनलाई, किनभने उनीहरूलाई फरक किसिमको मनोरञ्जनको चाहिँ साधन पनि हुन्छ।
हजुर।
अब पहिलाको जेनेरेसनमा त त्यो थियो, तर अहिले पछिल्लो समयमा चाहिँ धेरै बच्चाहरू इन्टरनेटमै चाहिँ बिजी हुने होइन, अनि अरू अरू स्पोर्ट्सहरू पनि आयो नि त। अनि त्यसले गर्दाखेरि जस्तै हामी सानो हुँदाखेरि चाहिँ पिङ र पिङभन्दा केही पनि थिएन मनोरञ्जनका कुराहरू, के गर्ने चाहिँ होइन, कि गफ गर्ने हो कि पिङ, तिहार आयो भने लङ्गो बुर्जा खेल्ने, त्योभन्दा इन्टरटेनमेन्टको अरू कुराहरू थिएनन् होइन। अनि अब बल पनि गाउँमा हुँदैन थियो, चाहिँ त्यो मोजाको बल बनाएर खेल्नुपर्ने अवस्था थियो होइन। भने अहिले त अब अप्सनहरू पनि धेरै भयो हुनाले र अलिकति पछिल्लो समयमा कानुनी रूपमा पनि यसलाई अलिकति निषेध गरियो जस्तो लाग्छ, किनभने अब दुर्घटनाहरू पनि भए, मान्छे धेरै प्रायः जसो छतबाट चङ्गा उडाउँदाखेरि चाहिँ अब त्यो रेलिङ नहुने, बार नहुने, अनि पछाडि त्यो इमोसनल्ली त्यो चङ्गामा मात्रै फोकस हुँदाखेरि चाहिँ छतबाट खसेर बच्चाहरू पनि होइन, ठुलै मान्छे पनि मृत्यु भएको भन्ने समाचार आएपछि प्रशासनले पनि अलिक कडा गरे जस्तो लाग्छ मलाई।
त्यो त ओके, अब हामीसँग माया शेर्पा हुनुहुन्छ, उहाँले चाहिँ लामो समयदेखि एउटा आरोहीको रूपमा छुट्टै रेकर्ड बनाउनु भएको छ होइन। तपाईँले यत्रो समयसम्म यो क्षेत्रमा लागिरहँदाखेरि आफ्नो संस्कृति बचाउनको लागि यो दसैँको जुन चाहिँ स्पेसल चङ्गा रहेको छ, पिङ रहेको छ, यसलाई प्रमोसन गर्नको लागि चाहिँ के के गर्दै आउनु भएको छ? पहिला र अहिले के फरक छ, यहाँले के पाउनु भएको छ?
धन्यवाद।
सर्वप्रथम त सबैलाई ह्याप्पी दसैँ भन्न चाहन्छु होइन। र भन्नुपर्दाखेरि एउटा आरोहीको कुरा गर्नुपर्दाखेरि चाहिँ जहिले पनि दसैँ तिहारमा चाहिँ हामी काठमाडौँ हुँदैन क्या, त्यो नै हाम्रो लागि अब एउटा भनौँ न सिजन टाइम भएको हुनाले कुनै पनि मैले दसैँ तिहार मनाएको खासै धेरै वर्ष भएको छैन होइन, किनकि म जहिले पनि हाम्रो आरोही अहिले पनि हिमालमै छ होइन, अनि जहिले पनि हाम्रो ठ्याक्क दसैँभन्दा अगाडि नै सिजन सुरु हुने, अनि तिहारमा पनि हामी हिमालमै हुने होइन, कहिले पनि हामीले त्यो राम्रोसँग दसैँ तिहार मनाउनु पाउँदैन थियो कि।
ए हो।
अब अहिले चाहिँ म अलिकति स्लो आरोहणमा चाहिँ अलिकति ब्याक हुँदै गएको भएर अहिले लकिली म यसपालि चाहिँ दसैँमा काठमाडौँ छु, लास्ट इयर पनि थियो होला होइन। र प्रायः जसो आरोही चाहिँ हिमालमै हुन्छ होइन, उनीहरू चाहेर पनि फ्यामिलीसँग उनीहरूले दसैँ तिहार मनाउनु पाइरहेको हुँदैन होइन। र अब के गर्दै आएको छु भन्नुपर्दा यसलाई संरक्षणको लागि खासै त्यस्तो भनौँ न घरमै अब हाम्रो फ्यामिलीहरूसँग रमाइलो गर्ने र
होइन, तपाईँ जस्तो पर्वतारोहीहरूसँग जाँदाखेरि नि तपाईँले यो चङ्गा चेटको बारेमा अनि पिङको बारेमा, दसैँको बारेमा चाहिँ कतिको ब्रिफिङ गर्नुहुन्छ भने?
हामी जाँदाखेरि बाटोमा हामी गाउँ हुँदै हिँड्दै बेस क्याम्पसम्म जाँदाखेरि ठाउँ ठाउँमा गाउँ गाउँमा चङ्गाहरू उडाइरहेको देख्छौँ होइन। अनि विदेशीहरू हाम्रो साथीभाइहरू धेरै विदेशी साथीहरू खुसी हुन्छ, उनीहरूले एकदम वा होइन के हो, कतिलाई थाहा हुँदैन, कतिलाई थाहा हुन्छ होइन, यो किन उडाएर, उनीहरूको पनि हुन्छ काइट, उनीहरूको पनि हुन्छ, तर उनीहरूको त्यो फेस्टिभलै भनेर चाहिँ हुँदैन होइन।
हजुर हजुर।
र हामीले चाहिँ अब विशेष गरी यो चाहिँ हाम्रो महान चाड, हाम्रो नेपालीहरूको महान चाड हो। यतिखेर चाहिँ हाम्रो चङ्गा उडाउने, 2-3 हप्ता चाहिँ फ्यामिलीसँग स्पेन्ड गर्ने, टाइम स्पेन्ड गर्ने, टाढा टाढाबाट फ्यामिलीहरू गाउँमा आफ्नो ठाउँमा आउने, आफ्नो गाउँमा आउने, फ्यामिली भेट्न आउने, रमाइलो गर्ने, चङ्गा उडाउने, यो पिङ खेल्ने, स्विङ चाहिँ उनीहरूलाई थाहा भएको हुनाले यस्तो गर्दा गर्छ, यो चाहिँ हाम्रो कल्चर हो भन्दाखेरि चाहिँ उनीहरूले चाहिँ एकदमै रमाइलो मान्छ क्या। अनि उनीहरू पनि एकछिन उडाउने होइन, त्यही लोकलहरूसँग गएर उडाउने। अनि त्यहाँ गाउँ गाउँमा अब पिङहरू बनाएर राखेको हुन्छ नि त, लोकल पिङहरू होइन, उनीहरूले पनि खेल्ने, उनीहरू रमाउँछन्, एकदम राम्रो मान्छ होइन।
हजुर।
त्यस्तो चाहिँ मैले विदेशीहरूको त्यो देखाएको छु।
ओके, अब यसको भविष्य एकदमै छ होइन। अब यसलाई अझ धेरै प्रमोसन गर्नको लागि के गर्नु पर्ला, तपाईँको सुझाव चाहिँ के छ?
सुझाव भन्नाले अब हामीले नै यसको प्रमोसनको लागि त हामीले फर्स्ट यसलाई यो हाम्रो आफ्नै भनौँ न यङ जेनेरेसनहरूलाई नै राम्रो जानकारी हुनुपऱ्यो स्कुलदेखि नै होइन। एक दुई दिन अब दसैँ आउनुभन्दा, तिहार आउनुभन्दा अगाडि नै यसको महत्त्वहरू स्कुलबाटै सुरु गर्नुपऱ्यो। यङ जेनेरेसनलाई चाहिँ आउटडोरमा ल्याएर चाहिँ ठाउँ ठाउँमा लगेर चङ्गा कम्पिटिसनहरू गराउनु पऱ्यो होइन, यसको बारेमा जानकारी दिनु पऱ्यो। कति अहिलेको यङ जेनेरेसनहरूलाई त भनौँ इन्डोरमै बेसी फोकस क्या, आउटडोरमा त्यति इन्ट्रेस्ट नभएको होइन, त्यस्तो पहिलाको जस्तो वातावरण नभएको जस्तो मलाई फिल भएको छ होइन। त्यसै कारणले गर्दा स्कुलदेखि नै त्यो सिकाउने, स्कुलदेखि नै भन्ने र हामी घरमा हुँदा पनि हाम्रो बालबच्चाहरूलाई चाहिँ यो फेस्टिभल चाहिँ महान, यसको महान चाड हो, यसको महत्त्व यो छ, यसमा चाहिँ यस्तो यस्तो गर्छ, हामीले सानोमा यस्तो यस्तो गरेका थियौँ, यसरी चङ्गा उडाउँथ्यौँ, यसो गर्थ्यौँ भनेर उनीहरूलाई नै विभिन्न प्रोग्रामहरूमा लाने, देखाउने, सिकाउने चाहिँ हामीले गर्नुपर्छ जस्तो लाग्छ।
यति बेला हामीसँग नेपाल राष्ट्रिय उद्योग तथा व्यवसायी महासङ्घको उपाध्यक्ष हुनुहुन्छ अञ्जन कुमार थापा। उहाँसँग अब हामी यो चङ्गा स्पेसल कुराकानी गर्दैछौँ र यो चङ्गाको विषयमा चाहिँ अब यति धेरै कुरा यहाँले सुनिसक्नुभयो होइन। तपाईँको एक्सपिरियन्समा चाहिँ यो नेपालमा चङ्गा चेट अर्थात् चङ्गा फेस्टिभल दसैँमा जुन सेलिब्रेसन हुन्छ यसलाई प्रमोट गर्न के गर्नु पर्ला?
धन्यवाद। सर्वप्रथम त अब दसैँको उपलक्ष्यमा तपाईँले यो टक सो राख्नुभयो। अब म चाहिँ 50-51 सालमा एसएलसी दिएर काठमाडौँ आएको र सुरु सुरुमा मैले चङ्गा भन्नेको देखेको चाहिँ काठमाडौँमै हो, किनभने हाम्रो गाउँतिर खासै चङ्गा उडाउने कल्चर छैन।
हजुर।
र चङ्गालाई चाहिँ सुरु सुरुमा चाहिँ हामीले कस्तो लाग्थ्यो भने जब काठमाडौँ भन्नासाथ अब त्यतिखेर त्यति धेरै बस्ती हुन्थेन, फाँटहरू टन्न भएको, काठमाडौँ यो नयाँ बजारतिर बौद्धतिर पनि फाँटहरू भएको र जब चाहिँ बिहान कुहिरो लागेर सर्लक्क कुहिरोले ढाक्ने र बिहान 9-10 बजे भएपछि कुहिरो सर्लक्क उडेर जाने, अनि हिमालहरू सर्लक्क देखिन थाल्ने बर्खा सकिएपछि स्पेसल्ली होइन, अनि चाहिँ हिमालहरू पनि देखिने अनि दिन क्लियर हुने भएर अलिअलि चिसो मौसम सुरु भएपछि चाहिँ बल्ल दसैँ आएको जस्तो लाग्ने होइन। अनि त्यतिखेर चाहिँ आकाशभरि चङ्गा देखेपछि चाहिँ मनै आनन्द आउने, आहा ओहो कति राम्रो रहेछ, रमाइलो रहेछ भन्ने एउटा फिलिङ हुन्थ्यो। र अब यो चिजलाई चाहिँ अब बिस्तारै बिस्तारै तपाईँले भन्नुभएको थियो कम हुँदै गयो। अब यसलाई चाहिँ ब्रान्डिङ गर्नुपर्छ भन्ने कुरामा जुन तपाईँले यो क्वेसन रेज गर्नुभयो एकदम राम्रो कुरा हो, किनभने यो चिजलाई हामीले हाम्रो संस्कृतिसँग जोडिएको चिज यसलाई संरक्षण पनि गर्नुपर्छ र संरक्षण सँगसँगै यसलाई सस्टेनेबल दिगो हुनको लागि यसलाई प्रवर्धन गर्नुपर्छ र संरक्षण र प्रवर्धन नगरिकन चाहिँ अब हामीले बुझाउन पनि सक्दैनौँ र हाम्रो कल्चरलाई जोगाउन पनि सक्दैनौँ। त्यो अर्थमा तपाईँले गर्नुभएको कार्यक्रम एकदम ठिक छ र यसलाई हामीले अन्तर्राष्ट्रिय रूपमा ब्रान्डिङ गर्नको लागि अब मैले त हरेक ठाउँहरूमा अब हरेक चिजहरूको एसोसिएसन बनेको देख्छु। यो चङ्गाको पनि एउटा त्यस्तै एसोसिएसन बनेर त्यसले गर्दै हुन्थ्यो भन्ने पनि लाग्छ। र प्रदेश प्रदेश स्तरमा प्रदेश सरकारहरूले पनि बजेट छुट्याएर होइन प्रदेश प्रदेश स्तरमा यो लिएर जाने, गाउँपालिका स्तरमा लैजाने र विभिन्न किसिमको कम्पिटिसनहरू, फुटबलको कम्पिटिसन भने जस्तै चङ्गाचेट फेस्टिभलहरू जस्तै लगाउने होइन। त्यो गऱ्यो भने नेपाल सरकारले नै क्यालेन्डरमा राखेर सागर सरले पनि भन्नुभयो, मायाजीले पनि भन्नुभयो, त्यसरी हामीले एउटा कार्यक्रमको रूपमा दिन सकियो भने यसलाई चाहिँ प्रवर्धन हुनलाई सहयोग गर्छ।
यति बेला हामीसँग चाहिँ नेपाल कम्फर्ट टुर्सको चाहिँ ओनर प्लस टुरिस्ट भेहिकल एसोसिएसनको अध्यक्ष हुनुहुन्छ, पूर्व अध्यक्ष रामशरण कार्की। हामी उहाँसँग पनि यो चङ्गाचेटको विषयमा यति बेला कुराकानी गर्दैछौँ। जस्तो अब यहाँले भेहिकल एकदमै हुन्छ नि गुडिराख्दाखेरि उडिरहने चङ्गाको बारेमा चाहिँ के सोच्नुहुन्छ दसैँ आइसकेपछि?
धन्यवाद शारदाजी, शारदा बहिनी। सर्वप्रथम त यो हिन्दूहरूको महान चाड दीपावलीको शुभकामना व्यक्त गर्न चाहन्छु। अब यो चङ्गाको विषयमा त अब स्कुलमा पढ्दाखेरि चाहिँ अलिकता यो हाम्रा आफ्नै अब चाहिँ साना साना भाइ बहिनीहरूले चाहिँ यसलाई चाहिँ एउटा पर्वकै रूपमा यो चङ्गाहरू चाहिँ बजारमा गएर किनेर ल्याएर पूर्व तयारीका साथ उनीहरू चाहिँ एउटा प्रतियोगिता जस्तै चङ्गा चेट भनेर चाहिँ उनीहरू एक्लै अर्काको चङ्गाहरू चाहिँ चेट गराउने एउटा प्रतियोगिता जस्तै गरेर चाहिँ अब खेल्थे। अब पहिल्यै हुन्थ्यो हाम्रो गाउँहरूमा चाहिँ के हुन्थ्यो भने एउटा चाहिँ एउटा भेनु एउटा कतै बस्थ्यो अनि त्यहाँ चाहिँ चङ्गाचेटको कार्यक्रमहरू गरेर चाहिँ चङ्गाचेट गर्ने भनेर एउटा चाहिँ कम्पिटिसन अब यस्तो कार्यक्रमहरू चाहिँ हुन्थ्यो।
पहिला नै प्रतियोगिता हुन्थ्यो खेतको घरतिर? ए
जब अब स्कुल पढिसकेपछि काठमाडौँ आयो, व्यवसायतिर लाग्यो, तर काठमाडौँतिर आउँदा पनि अब हामी त अब सिजनको समय पर्छ यो बेला, उही हामीले के भने काठमाडौँका घरका छतछतबाट चाहिँ चङ्गा उडाएको चाहिँ देखिन्थ्यो होइन।
हजुर।
तर के भने अब यो यसलाई चाहिँ अब ठ्याक्कै अब यसको एउटा फिक्स डेट फिक्स भेनु नभएको कारणले गर्दाखेरि अब यो जुन एउटा चाहिँ एउटा पर्वको रूपमा जानुपर्ने थियो त्यो चाहिँ अब जान सकिरहेको छैन भनौँ न।
ओके, अब जस्तो पर्यटन व्यवसायको नाताले नि पर्यटन क्षेत्रबाट चाहिँ यसलाई कसरी प्रमोसन गर्न सकिन्छ त?
अब जस्तो के छ भने अब मलाई के याद आउँछ भने हाम्रो होली चाडमा चाहिँ अहिले के भने विदेशीहरू होली चाडको लागि नै यति चाइनिज पर्यटकहरू अब भनौँ न विदेशीहरू होली चाडको लागि नै होली खेल्नको लागि नै भनेर आउँछन्।
सबैभन्दा बढी क्रेज हुन्छ है।
यो एउटा चाहिँ वास्तवमा भने पर्यटकको लागि पनि ठुलो ठुलो भनौँ न यो then छ। अब यो चङ्गाको विषयमा चाहिँ के भने अब यो यसलाई चाहिँ हाम्रा पूर्ववक्ता साथीहरूले पनि भनिसक्नु भएको छ। अब यो चाहिँ एउटा क्यालेन्डरमा एउटा फिक्स डेट नेपाल सरकारले यो एउटा फिक्स डेट र अनि अब के भने यसलाई चाहिँ के भने अब प्रतियोगिता, अब हामीले के भने एउटा पुरस्कार सहितको प्रतियोगिता अब सहितको हामी त्यसरी चाहिँ एउटा जान सक्यौँ भने अनि बल्ल के भने अनि यसमा चाहिँ अब आउने भाइ बहिनीहरू यसमा चाहिँ के भने आकर्षित हुन्छन्। किनभने जबसम्म यो उयो आफ्नैको लागि मात्रै गरियो भने त त्यो त हुँदैन, व्यवसायिक हिसाबले त्यही त हो।
जस्तो यहाँ प्रतियोगिता भइरहेछ क्या, यहाँ पुरस्कार सहितको 10,000 पुरस्कार अहिले तपाईँहरूले जित्नुभयो भने नि
यहाँ अब जे भयो भने अब शारदा बहिनीले त जे भने ढिलै भए पनि अब हामी पर्यटन व्यवसायले बोलाएर आज यस्तो कार्यक्रम चाहिँ गर्नुभएको छ होइन। यसरी नै चाहिँ अब यसलाई चाहिँ साँच्चै नै हामीले चाहिँ यसलाई चङ्गा चेट कार्यक्रमलाई चाहिँ एउटा चाहिँ राष्ट्रिय कार्यक्रम भनौँ न लाग्ने हिसाबले हामी चाहिँ गऱ्यौँ भने यो साँच्चै नै यसले पछि पर्यटनलाई चाहिँ टेवा पुर्याउन सक्छ।
नेसनल्ली लानु पर्यो। ओके, अब रबिन दाईको आफ्नो चङ्गाचेट अनि दसैँको एक्सपिरियन्स कस्तो छ सबैभन्दा पहिला यहाँले भनिदिनु होला।
म चाहिँ अब काभ्रे जिल्लाको अलिक विकट ठाउँमा जन्मेको व्यक्ति हो। पहिलो कुरा त तपाईँहरूलाई चाहिँ यो चङ्गाचेट सम्बन्धीको कार्यक्रम राखेर एउटा प्रवर्धन गर्ने, चङ्गाचेटलाई प्रवर्धन गर्ने, चङ्गाको चाहिँ अब चङ्गा पिङहरूको चाहिँ गर्नु खोज्नुभयो, त्यसको लागि धन्यवाद दिन चाहन्छु। म गाउँमा बस्दाखेरि पनि चङ्गा अलिअलि उडाउँथेँ अनि यस्तो पिङहरू खेल्ने अनि गट्टे पिङहरू बनाउने हामी बच्चामा त्यस्तो गर्थ्यौँ। नेपाली एउटा परम्परा कल्चर पहिलादेखिको आएको बडा दसैँ, नेपालीहरूको महान चाड बडा दसैँ तिहार भयो, त्यो छठहरू भयो, यस्ता पर्वहरूमा चङ्गा उडाउने चाहिँ पहिलेदेखिको परम्परादेखि नै चलिआएको चलन हो।
म बेलुका सर अहिले म अफिस आएर म हेरेर पठाइदिन्छु। मेरो त्यहाँ छ
यस्ता परम्परादेखि आएको चलनहरूलाई हामीले प्रवर्धन गर्नु पर्छ र एउटा उत्सवहरू बढ्ने, अब हामीले अहिले भने जस्तो यो चाहिँ तलैबाट चाहिँ वडा स्तरदेखि नै गाउँपालिका होस् अनि नगरपालिका होस् र प्रदेश सरकार र केन्द्र सरकार सबैले चाहिँ यस्ता चाहिँ कार्यक्रमहरू गर्न सकेर चङ्गालाई चाहिँ हामीले चाहिँ प्रवर्धन गर्न सकेर पर्यटनको क्षेत्रमा नि त्यसले ठुलो योगदान पुर्याउँछ भन्ने मेरो भनाइ।
तपाईँ आफै चाहिँ चङ्गा कतिको खेल्नुहुन्थ्यो?
मैले सानोमा पहिला बच्चामा अलिअलि उडाइयो, अब गाउँमा जन्मेको हुनाले अब काठमाडौँ आएर चाहिँ अब काममै व्यस्त भयो, त्यति चङ्गा चाहिँ ध्यान दिएन होइन। अब चङ्गा उडाउन चाहिँ अब त्यति आउँदैन भयो भने यसलाई चङ्गालाई चाहिँ नेपालमा पर्यटनसँग जोडेर चाहिँ चङ्गालाई चाडपर्व नभइकन अरू बेला पनि गर्न सके राम्रो हुन्छ।
अब यो सँगसँगै हामीले त अब निजी प्राइभेट पर्सनल रूपमा पनि प्रमोसन गर्नुपर्छ भनेर लागिरह्यो होइन, यसलाई चाहिँ गभर्मेन्टले नै प्रमोसन गर्नको लागि चाहिँ तपाईँहरूले के सुझाव दिनुहुन्छ?
अब यसमा चाहिँ कानुनी रूपमा कति निषेध गरिरहेको छ त्यो त मलाई अहिले थाहा छैन होइन। अपडेट यो चाहिँ अब तपाईँहरू जस्तो सञ्चार कर्मीहरूले चाहिँ सिडिओ कार्यालयबाट जुन पनि पाउन सकिन्छ, तर त्यो कारण पनि हो जस्तो लाग्छ अहिले इन्डिभिजुअली मान्छेहरूले चङ्गा नउडाएको चाहिँ।
ओके, अब तपाईँको कमिटमेन्ट के हो त यो चङ्गा फेस्टिभललाई कसरी सेलिब्रेसन गर्नुपर्छ र अब नेक्स्ट टाइमदेखि हामी के गर्न सक्छौँ?
यसमा चाहिँ अब एउटा fix time and डेट राख्नु पऱ्यो।
calendar भयो।
त्यो भयो भने अब म अहिले टानको अध्यक्ष भएको हिसाबले अब हामीले अरू हाम्रो सबै व्यवसायी साथीहरूलाई पनि सदस्य एजेन्सीहरूलाई चाहिँ यो तपाईँहरूले पनि यो फेस्टिभललाई चाहिँ आफ्नो आइडेन्टिटीमा राखेर चाहिँ होइन, जस्तै हामीले पशुपति राखे जस्तै चाहिँ 2 घन्टा चाहिँ चङ्गा चेटमा चाहिँ पार्टिसिपेट हुने पनि विदेशीलाई प्रमोट गर्न सक्छौँ र स्वदेशी यहाँ हाम्रो नयाँ भाइ बहिनीहरूलाई पनि यसमा प्रमोट गर्नको लागि चाहिँ अलिकति अब प्रमोसन चाहिँ हामीले गर्नुपर्छ। अलिअलि कम्पिटिसनमा राखिदियो भने होइन, अनि त्यसले अहिले माइलेज पनि पाउँछ मान्छेलाई, किन कम्पिटिसन भने कम्पिटिसन हो नि त फेरि।
ओके, तपाईँको आफ्नो जुन चाहिँ एक्सपिरियन्स छ गाउँ गाउँमा जाँदाखेरि जसरी टुरिस्टहरूले चाहिँ खोज्नुहुन्छ पिङ चङ्गा होइन, त्यसलाई चाहिँ अझ धेरै प्रमोसन गर्नको लागि अब तपाईँको पर्सनल सुझाव त त्यो भइहाल्यो नि, गभर्मेन्ट तर्फबाट अनि प्राइभेट सेक्टरबाट पनि लानुपर्छ भन्ने कुरामा चाहिँ के छ
हो। लानुपर्छ। हाम्रो यो कल्चर हराउन दिनु भएन होइन।
गइरहेछ?
हामी सबै यस क्षेत्रमा लागेका, पर्यटनमा लागेका, गभर्मेन्ट क्षेत्रबाट पनि यसलाई कसरी बचाउने र यसलाई चाहिँ अझ यसलाई इफेक्टिभ कसरी बनाउने भनेर चाहिँ केही प्रोग्रामहरू गरेर, विशेष गरेर दसैँको टाइममा होइन, विदेशीहरूलाई पनि फोकस गरेर प्रोग्रामहरू चाहिँ अर्गनाइज गर्नुपर्छ र सबैजनाले पार्टिसिपेट गर्नुपर्छ जस्तो लाग्छ।
तपाईँको आफ्नै दसैँको चङ्गाको एक्सपिरियन्स चाहिँ कस्तो छ? बच्चामा उडाउनुहुन्थ्यो कि उडाउनुहुन्न थियो
मैले भनिहालेँ, ट्रेकिङ सुरु गरेदेखि त मैले दसैँ तिहार मनाउनु पाएन होइन, 15-20 वर्ष लगभग होइन।
पहिला बच्चामा?
तर त्योभन्दा अगाडि सानो हुँदाखेरि चाहिँ रमाइलो हुन्थ्यो। मलाई चङ्गा उडाउनु त्यति आउँदैन होइन, तर मेरो भाइहरू मेरो साथीहरूले चाहिँ उडाउँथ्यो होइन, त म सपोर्ट गर्थेँ।
हजुर।
हामीहरू चङ्गा चेट गर्दाखेरि जे होस् धेरै रमाइलो हुन्थ्यो होइन। टाढा टाढाको चङ्गाहरू आउने, उडाउने, अनि त्यसपछि चेट गर्ने होइन, कम्पिटिसन टाइपको धेरै उत्साह पनि हुन्थ्यो, रमाइलो हुन्थ्यो। त्यो सानोमा हामीले धेरै रमाइलो गरेको छौँ चङ्गा उडाएर।
अब जस्तो अहिलेसम्म जसरी भइरहेछ नि चङ्गा चेट भनेर केही मान्छेहरूले अब यस्तै गरी भइरहेको हुन्छ होइन, अब यो सँगसँगै पर्यटन क्षेत्रबाट चाहिँ यति लामो समयसम्म यसलाई प्रमोसन गर्नको लागि किन प्रेसर भएन होला जस्तो लाग्छ?
अहिलेसम्म अब यस्तो नेपाल भनेपछि हामीले पहिला एडभेन्चर टुरिज्मलाई मात्रै अलिक बढी फोकस गऱ्यौँ।
त्यही त, यो झन् एडभेन्चर हो।
नेपाल भनेको सगरमाथाको देश होइन, नेपाल भनेको ट्रेकिङ कन्ट्री होइन, खालि ट्रेकिङ जाने ब्याकप्याकर्सलाई हामीले बढी चाहिँ टार्गेट गऱ्यौँ र लामो समय हामी त्यसैमा रुमलिएर बस्यौँ। बिस्तारै बिस्तारै अब समय पनि चेन्ज हुँदै गयो, अब घटनाक्रमहरू चेन्ज हुँदै गए होइन। अब त्यो भइसकेपछि मान्छेहरूको विभिन्न चिजहरूमा इन्ट्रेस्ट देखियो होइन। त्यसै गरेर अब अहिले तपाईँले जुन चङ्गाचेटको विषय निकाल्नु भएको छ त्यसलाई पनि हामीले जोडेर अब अहिले धेरै एडभेन्चर र यो माउन्टेन टुरिज्म मात्र नभइकन पर्यटनको पनि विविधताहरूलाई हामीले पत्ता लगाउँदै गयौँ होइन। बन्जी जम्पिङ भन्नुहोस्, अब राफ्टिङहरू त पहिलादेखि नै थियो, अरू नयाँ नयाँ आयामहरू आएको जस्तै यस्तो चङ्गाचेटलाई पनि हामीले त्यसरी नै राखेर प्रमोसन गर्नुपर्छ। र त्यो प्रमोसन गर्नको लागि हामीले जसरी हाम्रो बालबच्चाहरू रमाउँछन्, विदेशीहरूको पनि त्यस्तै हो, बालबच्चा सँगै ल्याएर सँगै घुम्ने देखाउने गऱ्यो भने उनीहरू पनि रमाउँछन्। र अहिले फुडी टुरिज्म खानाको लागि आउने टुरिस्टहरू पनि छन् होइन, खाने रमाइलो गर्ने बस्ने, त्यसैलाई पनि हामीले फेरि चङ्गाचेटसँग पनि जोडेर विभिन्न कम्पिटिसनहरू गराइदिएर त्यहाँ ल्याएर देखाएर मजाले उहाँहरूलाई राखेर होइन। जस्तो भुटानले आचरीलाई बेसरी प्रमोसन गरिरहेछ, उहाँहरूले आचरी खेल्न लिएर जाने, भुटनिज ड्रेस लगाइदिने होइन, त्यसमा पनि टुरिस्टहरूको ठुलो चाहिँ इन्जोय गरिरहेको मैले देखेको छु। त्यसै गरी हामीले यो चङ्गाचेटलाई पनि त्यसरी नै हामीले एउटा ब्रान्डिङ गरेर हामीले उहाँहरूलाई एउटा रमाइलो वातावरण होइन, एकछिनको लागि नभइकन दिनभरि मजाले घुमेर बस्न सकिन्छ, खान सकिन्छ, नेवारी खाना होस् नेपाली खाना खाँदै हेरेर मजाले डाँडामा बसेर हिमाल सँगसँगै चङ्गाचेट पनि बनाइदियौँ भने त्यसले थप रौनकता बनाउँछ र त्यसलाई हामीले त्यसरी प्रमोसन गर्न थाल्यौँ भने एक्स्ट्रा चाहिँ रमाइलोको महसुस हुन्छ र यसलाई ब्रान्डिङ गर्न सजिलो हुन्छ जस्तो लाग्छ।
जे कुरालाई पनि ब्रान्डिङ गर्यो भने चाहिँ जे होस् बेच्न सजिलो हुन्छ भन्ने कुरा भयो। So thank you so much.
Sharoda Creations.